समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
कस्ती आमा, आमाको नाउँको कलङ्किनी, कलङ्कको टीका दाग पोतेर, कालो दाग पोतेर उनी वास्तवमै आमाहरूको एउटा महान इतिहासलाई धब्बा लगाउने गरी उनले यो हरकत गरेकी छिन्। भोजपुरकी 25 वर्षीय सम्झना थापा, भोजपुर अन्तर्गत रामप्रसाद राई गाउँपालिका, भर्खर बामे सर्दैछ त्यो बिचरा अबोध निर्दोष शिशु, त्यसको के दोष थियो? त्यो कलिलो शिशुको घाटी रेटी रेटी क्रूरतापूर्वक अचानोमा राखेर दुई टुक्रा पारेर हत्या गरिएछ। तपाईँकै टेलिभिजन मार्फत मैले बार बार भनेको थिएँ, नेपालमा जब पत्थरी घटना भयो, जब रिना हत्याकाण्ड नसेलाउँदै जस्तो ती सम्झना राई भन्ने, ती सम्झना थापा भन्ने कस्ती आमा हुन्, मान्छेको इतिहासमाथि कालो दाग धब्बा पोत्ने काम गरेकी छिन्। छे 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 छे, मलाई थाहा भएन उसले भर्खर बच्चा जन्माएकी रहेछ, आफ्नो छाउरा छाउरीको बिचमा थिए, यसो बिस्कुट दिन खोजेको त क्वाप्पै टोक्न आए। 22 महिना भनेको त 2 वर्ष पनि नटेकेको अवस्था, आखिर भर्खर बोली फुट्ने बेला आफ्नो जीवनको कलिलो सूर्योदय जस्तो अवस्थामा रहेको त्यो बालकलाई आखिर ती निर्दयी आमा, ती दुष्ट आमा सम्झना थापा, तिनको नाम पनि हामीलाई सम्झन मन छैन, अचानोमा राखेर टुक्रा टुक्रा पारेर दुई टुक्रा पारेर सेरेर मार्यो। ओहो हो, यो घटना तपाईँ सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ। यतापट्टि ललितपुरमा पनि अञ्जनाको हत्या भयो, त्यसै गरी पाँचथरमा दुर्दान्त किसिमको हत्याकाण्ड भयो र यहाँ आन्तरिक दुर्घटनामा परेर नेपाल आमाका केही सन्तानहरूले, विप्लव माओवादीका साथीहरूले ज्यान गुमाउनु भयो। सम्झना थापाले यस खालको क्रूर हत्याकाण्ड मचाइन्, आफ्नो कलिलो फुल जस्तो 22 महिने सन्तानलाई किन त्यसरी क्रूरतापूर्वक घाटी रेटी रेटी अचानोमा राखेर काटिन्?
एउटी नारीले सन्तान प्राप्ति भएन भनेर धेरै ठाउँ गएर आफ्नो केही चढाउनु पर्ने छ, के गर्दा राम्रो हुन्छ, कसैलाई दान दक्षिणा दिएर भेटी चढाएर मलाई सन्तान प्राप्ति हुन्छ भनेर धामा विभिन्न काम गर्छिन्, तर त्यति गर्दा पनि उनलाई सन्तान प्राप्त हुन्न। अनि जहिले पनि उनको मनमा एउटा खट रहिरहन्छ कि मैले चाहिँ सन्तानलाई जन्माउन सकिनँ भनेर उनलाई जहिले पनि चिन्ता परिरहेको हुन्छ। तर त्यतिकै खण्डमा भोजपुरमा एउटी निर्दयी आमाले 22 महिने छोरालाई अचानोमा राखेर टुक्रा पार्दा कति मन रोयो होला त्यो आमालाई, कुन आमालाई, त्यो आमालाई हामीले कसरी सम्बोधन गर्ने त्यो हामीलाई बोल्न र भन्न पनि गाह्रो छ। तर भवितव्य कुरो आज त्यही नै भयो। एउटी आमाले 22 महिने छोरालाई अचानोमा राखेर टुक्रा पारेर काट्दाखेरि बोल्दा पनि अनौठो लाग्छ भने त्यो त्यतिखेरको क्षण, त्यो घटनालाई हेर्दा सायद हामी सम्पूर्ण नेपालीहरूको मन यतिखेर रोइरहेको छ। आज त्यही विषयमा किन आखिर त्यति निर्दयी बन्न पुगिन्थे एउटी आमा? एउटी आमा सन्तानको लागि सदैव प्यारी हुन्छन् भने त्यो सन्तानलाई काट्नुको पछाडिको रहस्य के जस्तो लाग्छ भनेर मेरो साथमा हुनुहुन्छ प्रखर वक्ता, युवा नेता पनि हुनुहुन्छ, PhD scholar पनि हुनुहुन्छ, पुण्य गौतम सर हुनुहुन्छ। म उहाँसँगको अगाडि कुराकानीलाई तपाईँसँग प्रस्तुत गर्दैछु। पुण्यजी, तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी बित्दैछ तपाईँको दिनहरू?
यस्तै यस्तै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा आफूले जानेको बुझेको कुरो अब मिडियाका साथीहरू समक्ष एक्सप्रेस गर्ने गर्छु। सामाजिक घटनाहरू, निमुखा, होचो, अर्गेला र अन्यायमा परेका मान्छेहरूले जो घाँटीमै आवाज अड्किएको छ त्यसलाई मुखरित गर्ने गर्छु र समाजको निम्ति, राष्ट्रको निम्ति मैले केही योगदान गर्न सकेँ भने मैले आफूलाई धन्य सम्झिन्छु।
सम्झिनु। अब सामाजिक घटना भन्नुभयो, सामाजिक घटनामा योभन्दा ठुलो घटना सायद हामी सबैको लागि केही पनि नहुन सक्छ। एउटी आमाले 22 महिने छोरालाई अचानोमा राखेर काटिन् भन्दाखेरि सुन्दा पनि अनौठो लाग्छ, तर यति निर्दयी आमा बन्नुको पछाडि के कारण होला जस्तो लाग्छ पुण्यजी हजुरलाई?
अब हेर्नुहोस्, यो विषयमा कुराकानी गर्नु पनि भयङ्कर ठुलो पीडा हुन्छ। हजारौँ हजार गोमनले एकसाथ तपाईँलाई टोके जत्तिकै पीडा हुन्छ। यो पृथ्वीमै अत्यन्तै दुर्लभ प्रकारले घट्ने क्रूर र विभत्स घटना हो। जस्तो तपाईँले भन्नुभयो अघि भूमिकामा पनि, भोजपुरकी 25 वर्षीय सम्झना थापा, भोजपुर अन्तर्गत रामप्रसाद राई गाउँपालिका अन्तर्गत पानी ट्याङ्कीमा बस्ने, जो भिनाजुको घरमा बसिरहेका थिए, एउटा दम्पति थिए। उनको श्रीमानको नाम ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्छ, सूर्यबहादुर थापा। सूर्यबहादुर थापा आफ्नो अफिसियल कामले उनी लघुवित्तमा काम गर्थे, कतै गएका थिए। ठ्याक्कै त्यही बेलामा अस्ति मङ्गलबार बिहानको 7 बजे त्यो कलिलो सूर्योदयमा त्यो कलिलो शिशुको घाटी रेटी रेटी क्रूरतापूर्वक अचानोमा राखेर दुई टुक्रा पारेर हत्या गरिएछ। ओहो हो, हेर्नुहोस्, यो घटना थाहा पाउँदाखेरि हामी त झन्डै बेहोस भएनौँ। कस्तो किसिमको घटना सुन्नु पर्यो, हामी किन यस्तो घटना देख्न र सुन्न अभिशप्त छौँ। तपाईँकै टेलिभिजन मार्फत मैले बार बार भनेको थिएँ, नेपालमा जब पत्थरी घटना भयो, जब रिना हत्याकाण्ड नसेलाउँदै यतापट्टि ललितपुरमा पनि अञ्जनाको हत्या भयो, त्यसै गरी पाँचथरमा दुर्दान्त किसिमको हत्याकाण्ड भयो र यहाँ आन्तरिक दुर्घटनामा परेर नेपाल आमाका केही सन्तानहरूले, विप्लव माओवादीका साथीहरूले ज्यान गुमाउनु भयो। हामीले भनेका छौँ कुनै पनि नेपाली नागरिकले आफ्नो रगत बगाउनु नपरोस्, कुनै पनि नेपाली नागरिक मारिनु नपरोस् र नेपाल आमाको कुनै पनि सन्तान गुम्नु भनेको हाम्रो लागि असह्य पीडा हुन्छ। पहिला त हेर्नुहोस्, तपाईँले यो घटना यदि दिमागमा राख्नु हो भने पनि तपाईँलाई भत भत पोल्छ, असह्य पीडा हुन्छ। कसरी यो घटना सहन गर्ने हो, कसरी यो घटनाको बारेमा तपाईँले सोच्न पनि सक्नुहुन्न, कसरी यो पीडाबाट तपाईँ हामी मुक्त हुने हो। जस्तो ती सम्झना राई भन्ने, ती सम्झना थापा भन्ने कस्ती आमा हुन्, कस्ती आमा, आमाको नाउँको कलङ्किनी, कलङ्कको टीका दाग पोतेर, कालो दाग पोतेर उनी वास्तवमै आमाहरूको एउटा महान इतिहासलाई धब्बा लगाउने गरी उनले यो हरकत गरेकी छिन्। तपाईँले कसरी सोच्न सक्नुहुन्छ एउटी आमा, एउटी जननी, जननीको स्वरूप भनेको नारीहरूको सबभन्दा महान स्वरूप हो, स्तुत्य छ। आमाको महिमा अपरम्पार, आमाको महिमा वर्णन गर्न सायद हजार जिब्रा भएका शेषनागको पनि कुनै दम चल्दैन। र नारीको अनेक स्वरूपहरू छ। एउटै नारी छोरी हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, विभिन्न भूमिकामा हुन्छ। तर सृष्टिमा आमाको जतिको महान स्वरूप र पूजनीय स्वरूप केही पनि छैन। नारी स्वरूपमा उत्कृष्ट स्वरूप भनेकै आमा स्वरूप, जननी। जननी र जन्मभूमिको महिमा र महत्त्व उस्तै हुन्छ रे। यही भएर हाम्रो शास्त्रमा पनि लेखिएको छ, पुराण कथामा पनि लेखिएको छ, जब श्रीरामलाई सुनको लङ्का अफर गरियो, यसो भनियो कि अयोध्याभन्दा धेरै गुणा एकदम झलमल भएको, अत्यन्तै स्वर्गीय आनन्द भएको ठाउँको नाम हो लङ्का, तपाईँ त्यहाँ शासन गर्नुहोस् भन्दाखेरि उहाँले भन्नुभएछ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् mother and motherland are greater than heaven पनि भन्छन् पश्चिमाहरू। त्यही कुरोलाई उनीहरूले आफ्नो भाषामा ट्रान्सलेट गरेका हुन्। हामीले नेपालीमा बुझ्दाखेरि के बुझ्छौँ भने आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँलाई थाहा छ, स्वर्ग जानको निम्ति अथवा स्वर्गको निम्ति मान्छेहरू पृथ्वीमा कति दान गर्छन्, 10 दान गर्छन्, अनेक किसिमको धर्मकर्मका कामहरू गर्छन्, तीर्थव्रत गर्छन्, गरिबलाई दान गर्छन्, अनेक किसिमको काम गर्छन्। स्वर्ग अब नदेखेको स्वर्गको लागि त्यति हुरुक्क हुन्छन्। तर श्रीरामले त्यतिखेर भन्नुभएको छ, स्वर्गभन्दा पनि प्यारो मेरो निम्ति मेरो मातृभूमि अयोध्या हो र त्यत्तिकै प्यारो मेरो निम्ति आमा हो। भनेपछि याद गर्नुहोस् त, मातृभूमि र माता कति पूजनीय हुँदो रहेछन्। माता स्वरूप भनेको पूजनीय छ, स्तुत्य छ, ढोगनीय छ, प्रार्थनीय छ। मातालाई तपाईँले स्तुति गर्नुहुन्छ, माताको महिमा अपरम्पार, कसैले त्यसको वर्णनै गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँले जननी स्वरूपलाई त्यति आदर कदर गर्नुहुन्छ, अनि एउटी आमाको किन त्यत्रो महिमा भयो, त्यसको पनि त कारण छ। ती आमा जसले आफ्नो सन्तानलाई 10 महिनासम्म कोखमा राखेर दुनियाँको सबै पीडा र दुःखहरू खप्दै, कति कष्ट हुँदो, कति दुःख हुँदो, त्यस्ती महान आमा जसले 10 महिना आफ्नो गर्भमा राखेर एउटा सन्तान जन्माउँछिन्, अनि त्यस्ती आमा जसले आफ्नो सन्तान जन्माइसकेपछि केवल जन्माउँछिन् मात्रै होइन, हुर्काउनको निम्ति, पढाउनको निम्ति, बढाउनको निम्ति दुनियाँभरका सबै कष्टको महाभारत बिहोर्छिन्। उनले खपेको कष्टहरू महाभारतको कथाभन्दा कम हुँदैन। त्यस्तो किसिमको पीडा, दुःख आदि इत्यादि सहन गरेर एउटी आमा आफू भोकै रहेर पनि आफ्नो सन्तानलाई दुनियाँको सबैभन्दा राम्रो चिज मिठो मिठो मसिनो मसिनो खुवाउन चाहन्छिन्। एउटी आमा आफू नपढेर पनि आफ्नो सन्तानको निम्ति, शिक्षा दीक्षाको निम्ति अहोरात्र मेहनत गर्छिन्। यस्ती आमा पनि हामीले देखेका छौँ जसले आफ्नो चरित्र बेचेर, आफ्नो सतीत्व बेचेर पनि आफ्नो सन्तानको उज्जवल भविष्यको कामना गर्दै त्यसमा लगानी गरेका हुन्छन्। एउटी आमाले आफ्नो सन्तान जतिसुकै दुष्ट भए पनि त्यो सन्तानलाई सबैभन्दा प्यारो, दुनियाँकै सबभन्दा प्यारो सन्तानको रूपमा ग्रहण गर्छिन् र सारा अपराधहरूलाई क्षमा दिन्छिन्। त्यस्ती आमा आफ्नो सन्तानले ख्वाक्क खोक्यो भने रातभरि निदाउन सक्दिनन्। त्यस्ती आमा जसले आफ्नो सन्तानको भविष्यको निम्ति जुनसुकै जोखिम उठाउन सक्छिन्। हो, त्यही भएर त आमा भनेको धरती मातासँग तुलना गरिन्छ आमाको। तपाईँलाई थाहा छ आमाको महिमा अपरम्पार छ। हो, ती महान नारी, ती महान आमा जसले हामीलाई शिक्षा दीक्षा दिन्छिन्, हुर्काउँछिन्, पढाउँछिन्, बढाउँछिन्, सारा कष्टहरू बिहोरेर पनि हाम्रो सुखको निम्ति आफूलाई सेक्रिफाइस गर्छिन्, आफूलाई समर्पित गर्छिन्। उनको भन्नु केही हुँदैन। ती आमाको निम्ति सन्तानको ओठमा मुस्कानको गुलाब फक्रिनु दुनियाँको सबभन्दा ठुलो प्राप्ति हुन्छ। त्यसकारण अब आमाको महिमा एकातिर यस्तो छ। अनि मैले दुनियाँमा धेरै लिटरेचर पढेको छु, तपाईँले पनि पढ्नु भएको छ। डिएच लरेन्सले आमा सम्बन्धी, आमा र छोराको एउटा अवैध सम्बन्ध, वासनायुक्त सम्बन्धको विषयमा एउटा कथा लेख्दाखेरि सिङ्गो युरोपले डिएच लरेन्समाथि घृणा गर्यो र आज पनि कतिपयले उनीमाथि गलत एटिच्युडले हेर्ने गरेका छन्, उनलाई भर्सना गर्छन्, उनको छाला काट्छन्, बालको खाल उतार्छन्। अनि हामी कहाँ पनि हुन त विरूपाक्ष कम्प्लेक्स छ, अनि इडिपस कम्प्लेक्स पनि छ। हामीले त्यस्ता मिथकहरू घोकेका छौँ। विश्वप्रसिद्ध लेखक, मदरका लेखक आमा भन्ने उपन्यासै म्याक्सिम गोर्कीले लेखेका छन्। आमाको भूमिका कस्तो हुन्छ भन्ने कुरो यहाँ मात्रै होइन, संसारभरि हेर्नुहोस्, जस्तै निर्दयी मान्छे, चाहे त्यो हिटलर होस्, दादा इदी अमिन होस्, चाहे जस्तो सुकै क्रूर मान्छे किन नहोस्, उसले आफ्नै आमालाई आदर गर्छ, कदर गर्छ। अनि नेपोलियन बोनापार्टले त भनेकै छ, तिमी मलाई देश देऊ, म तिमीलाई एउटा असल आमा दिन्छु। कस्तो महान भनाइ छ यो। त्यस कारणले गर्दाखेरि अनि आमाको विषयमा एउटा कथा छ म्याक्सिम गोर्कीको अर्को, देशद्रोहीकी आमा। एउटा छोरो जब देशद्रोही हुन्छ, देश विरुद्ध खेलोमेलो गर्छ, जसै अब देशका शत्रुहरूसँग मिलेर षड्यन्त्र जब देशको विरुद्ध गर्छ, अनि आमा एकदम आक्रोशित हुन्छन्। अनि आमालाई आफ्नो जन्मभूमिप्रति गद्दारी गर्ने छोरा मन पर्दैन। एउटै यस्तो दुर्लभ कथा, फेरि आमा जतिसुकै बदनाम भए पनि, आमा जतिसुकै क्रूर हुन्, बदनाम हुन्, घटिया हुन्, तर एउटा सन्तानको निम्ति आमाभन्दा ठुलो कुरो केही हुँदैन, आमाको निम्ति सन्तानभन्दा ठुलो कुरो केही हुँदैन। तर एउटा अपवाद स्वरूप लेखिएको कथामा, देशद्रोहीकी आमा भन्ने कथामा एउटा आमा पात्रले छोरोमाथि हेर्नै सक्दिनन्, बर्बरी आँसु झार्छिन्, बलिन्द्रधारा आँसु झारेर उनले आफ्नो छोरोमाथि गोली दाग्छिन्। त्यो बाहेक मैले आमा र छोराको सम्बन्धमा खटपट भएको अथवा आमाले छोरा, छोराले आमालाई घृणा गरेको कुनै पनि लिटरेचर पढ्न पाएको छैन। आमाको महिमा त्यस्तो महान छ, स्तुत्य छ, प्रशंसनीय छ, ढोगनीय छ। आमा जननी भन्ने बित्तिकै मान्छे हृदय भरिएर आउँछ। माता तीर्थ औँसीको दिनमा हेर्नु त, तपाईँले समाजमा ढुङ्गा जस्तो, पत्थर जस्तो दिल भएका मान्छेलाई पनि कमलो भावना भएको मान्छेको रूपमा पाउनुहुन्छ। त्यसकारणले संसारमा सबैभन्दा ठुलो चिज आमा र मातृभूमि नै हो भनेर जब हामी भन्छौँ भने यी यस्तै कलङ्किनी नारी कहाँबाट जन्मिन्? यी रक्त पिपासु मध्ययुगीन बर्बरता बिर्साउने, आफ्नो सन्तानलाई काट्न सक्ने शैतान टाइपको राक्षसी स्वभावकी डेभिल इभिल यी आमाको स्वरूपमा देखिएकी कलङ्किनी, जसले मानव सभ्यतालाई लज्जित तुल्याएकी छिन्, जसले सारा मान्छेको इतिहासमाथि कालो दाग धब्बा पोत्ने काम गरेकी छिन्। छी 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 छी, कस्तो किसिमको दुर्दान्त घटना घट्यो। तपाईँ सपनामा पनि चिताउन सक्नुहुन्न कसरी यस्तो घटना घट्यो, कसरी यस्तो खालको मानव सभ्यतालाई लज्जित तुल्याउने घटना घट्यो। तपाईँलाई थाहा छ पशुहरूको पनि आमा स्वरूप कति महान हुन्छ। मैले एउटा कुकुरलाई देखेको थिएँ, अरू बेलामा अत्यन्तै सुधी, अब त्यो कुकुर नि जहिले पनि पुच्छर हल्लाउँदै आउने। मलाई थाहा भएन उसले भर्खर बच्चा जन्माएकी रहेछ, आफ्नो छाउरा छाउरीको बिचमा थिए, यसो बिस्कुट दिन खोजेको त क्वाप्पै टोक्न आए। पछि मैले बुझेँ वास्तवमा आफ्नो सन्तानलाई कसैले केही गर्छ कि भनेर त्यतिखेर ऊ अत्यन्तै आक्रामक भएकी हुँदी रहेछ। त्यस्तो हुन्छ बच्चाको आफ्नो आमाप्रतिको इमोसनल अट्याचमेन्ट। एउटा पशुको पनि त्यस्तो भावनात्मक एकदमै ठुलो मुटुको टुक्रा सम्झिन्छ नि त, आफ्नो सन्तानलाई हिराको टुक्राभन्दा पनि प्यारो गरेको हुन्छ। अनि अर्को कुरो, कोही पनि बच्चा जन्मजात दुष्ट वा महान हुँदैन। हिटलर, दादा इदी अमिन, स्टालिन, लेनिन, माओ त्सेतुङ, अनि बुद्ध, गान्धी सबै जन्मिँदा उस्तै उस्तै हुन्छन्। 5 वर्षभन्दा मुनिका सबै बच्चाहरूको स्वभाव प्राय समान नै हुन्छ, बच्चा भनेको बच्चा नै। श्रीकृष्णका पनि अनेक लीलाहरू 5 वर्ष माथि पुगेपछि बढी देखिएका हुन्। त्यसकारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, 22 महिना भनेको त 2 वर्ष पनि नटेकेको अवस्था। आखिर भर्खर बोली फुट्ने बेला, भर्खर बामे सर्दैछ, त्यो बिचरा अबोध निर्दोष शिशु, त्यसको के दोष थियो? त्यो गुराँस जस्तै कलकलाउँदो त्यो बालक जो सुनौलो भविष्य पछ्याउँदै थियो र जसले भविष्यमा बाँचेर यो पृथ्वीमा धेरै गर्नु थियो, कुमारले मुछेको माटो जस्तो एउटा मर्निङ सोच डे भन्छ नि, हुनी बिरुवाको चिल्लो पात भन्छ नि, बिहानीले दिउँसोको झझल्को दिन्छ भने जस्तो आफ्नो जीवनको कलिलो सूर्योदय जस्तो अवस्थामा रहेको त्यो बालकलाई आखिर ती निर्दयी आमा, ती दुष्ट आमा सम्झना थापा, तिनको नाम पनि हामीलाई सम्झन मन छैन, नाम छ सम्झना, फेरि त्यस्ती कलङ्किनी कुलङ्गार्नी आपराधिक सोचकी नरपिचास जस्तो जल्लाद जस्ती आमा स्वरूपा ती नारीले, ती कुख्यात क्रूर हत्यारी नारीले आखिर आफ्नो सन्तानलाई अचानोमा राखेर टुक्रा टुक्रा पारेर, दुई टुक्रा पारेर सेरेर मार्यो। ओहो हो, यो घटना तपाईँ सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ, 1000 भोल्टको करेन्ट आए जस्तो अनुभूति हुन्छ। र म संसारभरिका करोडौँ अरबौँ महान आमाहरूप्रति क्षमा प्रार्थी हुँदै के भन्न चाहन्छु भने, अब यस्तो घटना पृथ्वीमा कहिल्यै पनि नहोस्, नदोहोरियोस्। र संसारमा अरबौँ घटनामध्ये यो एउटा दुर्लभ घटना हो जसले आफ्नो सन्तानलाई काटेको छ। खसी जस्तो कुखुरा जस्तो काट्ने हो, खसी कुखुरालाई त त्यसरी मार्न पाइँदैन। अहिले पशु अधिकारको कुरा चलिरहेको छ। र म तपाईँलाई यति भन्छु कि वास्तवमै उनी किन त्यस्तो पागलपन र क्रूरताको हदमा पुगिन्, किन त्यस्तो उनले आफ्नो मानसिक सन्तुलन गुमाइन्? हुन त कति मान्छेले भनिरहेका छन् यो मानसिक सन्तुलन गुमेको भन्ने कुरा नाटकीय कुरा हो र यसमा कुनै तुक छैन र यो वास्तवमा भन्ने हो भने उनले आफ्नो सजाय घटाउने एउटा बहानाबाजी हो भनेका छन्। तर त्यहाँको परिवेश बुझ्दाखेरि मैले त्यहाँ एउटा साथीलाई टेलिफोन गरेँ, भोजपुरमा किन ती नारी जस्तो आमा जस्तो महान स्वरूपा आमा स्वरूपा भएकी नारी सम्झना थापाले यस खालको क्रूर हत्याकाण्ड मचाइन्, आफ्नो कलिलो फुल जस्तो 22 महिने सन्तानलाई किन त्यसरी क्रूरतापूर्वक घाटी रेटी रेटी अचानोमा राखेर काटिन् भनेर मैले सोधेको थिएँ। साथीले भन्नुभयो 99.9% त्यो आइमै पागलै भएको हो। पागल नभइकन कुनै पनि नारी जतिसुकै दुष्ट होस्, बाहिर जतिसुकै अपराधी होस्, चाहे जतिसुकै कुख्यात होस्, एउटी नारीले आफ्नो सन्तानलाई घाउ लगाउन पनि सक्दिनन्। एक लबटा लगाइन् भने उनलाई आफ्नो सन्तानलाई चोट दिएकोमा ठुलो पीडा हुन्छ। आफ्नो सन्तानसँग एक घन्टा छुट्टिन सक्दैनन् नारीहरू, त्यस्तो इमोसनल अट्याचमेन्ट हुन्छ। र वास्तवमा उनको दिमाग खुस्किसकेको थियो, उनी पागल भइसकेकी थिइन्। थरी थरीका छटा कुरा गर्थिन् रे, कहिले के भन्थिन् रे भने मलाई सपनामा भविष्यवाणी भइसकेको छ, मैले अब यो बाबुलाई माथि पुर्याउनु छ भन्थिन् रे। अनि कहिलेकाहीँ यसो पनि भन्थिन् रे, अनि मैले त अब धेरै तन्त्र मन्त्र सिक्नु छ, मेरो गुरुले मलाई भनेका छन् भन्थिन् रे। अब हुन त हेर्नुहोस्, जादु टुना मुना कालो जादु यो बोक्सी आदि इत्यादि भन्छन् नि, म यो बोक्सी सोक्सी प्रथामा विश्वास गर्दिनँ हेर्नुहोस्। तर समाजमा अहिले पनि त्यो प्रथालाई मान्नेहरूको अन्धविश्वास वा विश्वास के छ भने एउटा बोक्सी हुनको निम्ति, अब यो विद्या पनि एउटा कुख्यात विद्या होला, त्यसको लागि आफ्नो सन्तानकै बलि चढाउँछन् रे। कसैले गुप्त रूपमा चढाउलान्, कसैले यस्तो खुलेआम पागलपनमा चढाउन सक्छन्। र उनको केही तान्त्रिक, केही त्यस्ता खालका धामी झाँक्री टाइपका गुरुहरूले उनलाई त्यो निर्देशन दिएका थिए, अथवा उनले सपनामै त्यस्तो खालको कुख्यात भविष्यवाणी भएको देखिन् र त्यसकारण त्यस्तो घटना घट्यो पनि भनिएको छ। जेसुकै होस्, अब जेसुकै भए पनि घटना घटिसकेको छ। उनले आफ्नो सन्तानलाई रेटी रेटी अचानोमा राखेर खसी काटे जस्तो काटेकी छिन्। कठैबरा कस्तो पीडा भयो होला, त्यो रगतको भेल बग्दाखेरि कस्तो अनुभूति भयो होला। यो दुनियाँ आज स्तब्ध छ, छक्क परेको छ। र एउटा कुरा के छ भने यदि त्यस्तो कसैले षड्यन्त्र गरेको हो र वास्तवमा भन्ने हो भने त्यो कुख्यात नरपिचास जल्लाद अनि आमा नाउँकी कलङ्किनीलाई त्यसलाई कसैले यो कामको निम्ति उक्साएको हो भने ती पनि अपराधी हुन्, महाअपराधी हुन्, पशु हुन्, नरपशु हुन्, जल्लाद हुन्, मध्ययुगीन बर्बरता बिर्साउने यस खालको घटनाको निम्ति यदि कसैले उसलाई उक्साएको हो भने तिनलाई पनि छोड्नु हुँदैन। तीन त्रिलोक 14 भुवन चाहे जहाँसुकै ती अपराधीहरू हुन्, आकाश पाताल सब एक गरेर ती अपराधीहरूलाई पानी मुनि गए पनि, सातौँ आसमानमा लुके पनि, धरतीको कुनै पनि कुनामा छुपे पनि तिनीहरूको कठालो समाउनुपर्छ। ती जल्लादहरूलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। र अर्को कुरा, हाम्रो अर्को एउटा गुनासो पनि छ। गुनासो मात्रै होइन, वास्तवमा यो बडा शोचनीय विषय छ। मानसिक सन्तुलन गुमाइसकेकी एउटी महिला वा पुरुष जोसुकै होस्, त्यस्तो अवस्थामा पुगिसकेपछि आफ्नो सन्तानलाई त्यस्तो मान्छेसँग राख्न दिनुहुन्छ? उनको लोग्नीलाई पनि अलिकति थाहा भइसकेको थियो अरे। अब के कुरा आएको छ भने उनको लोग्नीले पनि मेरो स्वास्नीको स्थिति ठिक छैन, त्यसकारण यो सन्तानलाई अलिकति टाढा राख्ने हो कि भनेका थिए अरे। म भन्न चाहन्छु, खबरदार, कुनै पनि छटा टाइपको मान्छे, कुनै पनि पागल भइसकेको मान्छेलाई मान्छेको बिचमा नराख, त्यसको मानसिक उपचार गर्नुपर्छ। यहाँ पनि त्यही भुल भयो। जब उनले मानसिक सन्तुलन गुमाइसकेकी थिइन् भने उनको उपचार किन भएन? सम्झनाको उपचार सही समयमा भएको थियो भने यस्तो अपराधपूर्ण कुख्यात दुर्घटना हुन सक्दैन थियो, यस्तो अपराध हुन सक्दैन थियो, हामीले यस्तो सुन्नु पनि पर्दैन थियो, यस्तो विषयमा बोल्नु पनि पर्दैन थियो।